हेलो एभ्रिवान, आज चाहिँ हामी एउटा सर्ट क्वेसन गर्न गइरहेको छौँ। सो यो क्वेसन चाहिँ सिम्पल हार्मोनिक मोसनबाट सोधिएको छ। अनि यो क्वेसन चाहिँ 5 मार्क्स इचको, 5 मार्क्स इच क्यारी गर्ने क्वेसन हो। सो हामीले यो क्वेसनलाई कसरी डिल गर्ने, कसरी ट्याकल गर्ने भन्दाखेरि सुरुमा त हामीले मार्क्स हेर्नु पऱ्यो इच क्वेसनको। इच क्वेसनको मार्क्स, जस्तै क्वेसन नम्बर 12को 1 नम्बरको marks, define simple harmonic motion 1 मार्क्सको छ। अब यस्तै मार्क्स अनुसार नै हामीले एन्सर लेख्ने हो कि जस्तो 2 मार्क्सको क्वेसन दिएको छ अनि हामीले एक पेज लेख्न बस्यौँ भने त्यो हाम्रो टाइम इफेक्टिभ हुँदैन। Time management is the key for like achieving good marks in exam है त। सो यो क्वेसनमा के भनेको छ भन्दा डिफाइन सिम्पल हार्मोनिक मोसन। अब सिम्पल हार्मोनिक मोसन डिफाइन गर्दै जाँदाखेरि फर्स्ट क्वेसनको हामीले यसरी एन्सर लेख्दाखेरि a simple harmonic motion is defined as to and fro motion in which the restoring force is direct proportional to the displacement from the mean position, अथवा यसलाई एक्सिलेसनको टर्ममा लेख्दा पनि हुन्छ। अनि यसरी हामीले रिलेसन देखाइदिने। अनि यहाँ negative sign indication direction of restoring force is always towards the mean position, तर डिस्प्लेसमेन्ट चाहिँ always towards the extreme position हुन्छ नि त। हो, त्यही भएर नेगेटिभ साइन लेखिदिएको भनेर देखाइदिने हामीले। हो, यति लेख्यौँ भने हाम्रो 1 मार्क्स कन्फर्म भयो त। यति लेख्दा पुग्छ 1 मार्क्सको लागि है त। अब हामीले सेकेन्ड क्वेसनमा के भनेको छ भन्दाखेरि derive an expression for the time period of oscillation for a mass m attach to the vertical spring of force K भनेको छ है। अब यसमा चाहिँ के गर्नु पर्यो भन्दा यो चाहिँ हाम्रो 3 मार्क्सको क्वेसन दिएको छ है त। 3 मार्क्सको क्वेसनमा चाहिँ अलिकति हामीले एक्सटेन्ड नै गर्नुपर्छ। अब यसमा मैले माथि के लेख्नुपर्छ, गिभन भनेर लेख्नुपर्छ। अब यहाँ स्प्रिङ दिएको छ, के के दिएको छ है त। अब हामीले यसमा यहाँ मुनि गिभन अनि यहाँ हामीले अब लेट गर्नुपर्छ। Let a spring of spring constant K carry a mass of m भनेर यसरी ल्याङ्ग्वेज लेख्दै लेट गर्दै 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 जानुपर्छ। अनि y naught initial displacement when m is kept in spring, अनि फोर्स अप्लाई गरेपछि why extra displacement आयो भनेर यसरी लेट गर्दै जानुपर्छ। लेट गएपछि अब हामीले डेरिभेसन गर्नलाई त सिम्पली गर्दा भइहाल्छ। यसको डेरिभेसन चाहिँ कसरी गर्ने भन्दाखेरि सुरुमा हामीलाई थाहा छ इनिसियली जब स्प्रिङमा कुनै मास एट्याच गरिदियो भने यसको फोर्स एप्लाइड कति हुन्छ त, यो अलमोस्ट इक्वल टु एमजी नै हुन्छ। यो एमजी वेटले गर्दा फोर्स कति एप्लाई हुन्छ त्यसमा माइनस के अनि why not हुन्छ, किनभने डिस्प्लेस कति भयो इनिसियल पोजिसनबाट why not displace भयो। सेकेन्डली अब इफ हामीले why displace गरिदियौँ, if force apply गरेर लाइक एफ फोर्स एप्लाई गरेर हामीले why displacement निकाल्यौँ भने अब यसको सेकेन्डको फोर्स त कति हुने भयो त, माइनस के वाइ भनेको हामीले अहिले निकालेको डिस्प्लेसमेन्ट र पछि पहिला नै रहिरहेको यसको वेटले गर्दाको डिस्प्लेसमेन्ट कति थियो त, why not थियो, यो हुने भयो। अब हामीले यहाँ एप्लाई गरेको फोर्स भनेको त नेट फोर्स भयो नि त, यो वेटलाई माइनस गर्नु पऱ्यो नि त वेटको फोर्सलाई। सो हामीले नेट फोर्स निकाल्दाखेरि चाहिँ यसको यो इक्वेसन यसमा इनपुट गर्दाखेरि चाहिँ यहाँ माइनसले माइनसलाई उता गरेर प्लस भयो, अनि यो र यो काटियो, अनि यसरी गर्दा माइनस केवाई मात्रै आउने भयो। त्यही भएर नेट फोर्स चाहिँ यो पछिको डिस्प्लेसमेन्टमा मात्रै डिपेन्डेन्ट हुने भयो नि त। अब नेट फोर्स हामीले फोर्स भनेको के हो, एमए मास। हामीले निकाल्नु के छ, टाइम पिरियड। टाइम पिरियड निकाल्नुको लागि हामीले यसलाई एक्सेलेरेसनको टर्ममा लग्यौँ भने ओमेगाको टर्ममा लगेर इजिली टाइम पिरियड निकाल्न सक्छौँ है त। अब MA mass into acceleration भनेको फोर्स हामीलाई थाहा छ, नेट फोर्स। यसरी नै अब एक्सेलेरेसन, लिनियर एक्सेलेरेसन इन एसएसएमको टर्ममा के हुन्छ, माइनस ओमेगा स्क्वायर why हुन्छ। यो फर्मुला हामीलाई थाहा नै छ। अब यहाँबाट वाइ र why displacement same थियो, काटियो। अब माइनसले माइनसलाई काटिन्छ अनि एम ओमेगा स्क्वायर। अब ओमेगा भनेको टु पाई बाई टी आइहाल्यो, अनि टु पाई बाई टी गरेर टीको एक्सप्रेसन निकाल्न सकिन्छ। हेन्स the लास्टमा लेख्दा हुन्छ, hence the equation of time period in a spring, the equation of time period in a spring vertical, in a vertical spring system is भनेर यो लेख्दा भइहाल्छ। यति गर्दा हाम्रो 3 मार्क्स आयो। यहाँ सुरुमा यो let mass of m hang in spring अनि के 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 लेट गर्नु चाहिँ इम्पोर्टेन्ट छ। हामीले लेटको यो चाहिँ छोड्नै हुँदैन है त। अनि त्यसरी डिराइभ गर्दै जाने, डिराइभ गर्दै जाने, डिराइभ गरेपछि हेन्स it is यो भनेर प्रुभ गरिदिने है त। यति गर्दा 3 मार्क्स हाम्रो आयो। अब लास्ट क्वेसन के भनेको छ, what will be the time period of the, यो चाहिँ रिजनिङ क्वेसन सोधेको छ। यसमा चाहिँ हामीले रिजन दिनुपर्छ के के हुन्छ टाइम पिरियड, किन यस्तो हुन्छ भनेर। What will be the time period of the system if it's taken inside the satellite भनेको छ। अब हाम्रो यो सिस्टम चाहिँ स्प्रिङ सिस्टम हो। स्प्रिङ सिस्टमको टाइम पिरियडमा त मास र स्प्रिङ कन्सटेन्ट, स्प्रिङ कन्सटेन्ट जहिले कन्सटेन्ट हो, अनि मास त कन्सटेन्ट भइहाल्यो जहाँ लगाए पनि। हाम्रो वेट भेरिएबल हुन्छ तर मास त कन्सटेन्ट हो नि त। त्यही भएर मास कन्सटेन्ट हुने बित्तिकै there would be no change in the time period of the system since the time period is independent of the acceleration due to gravity के। अब इफ यो पेन्डुलम भएको भए चाहिँ root under 2 pi root under L by G हुन्थ्यो नि त। अब यसमा त एल त लु जे भए पनि कन्सटेन्ट भए पनि जी त भेराइ गर्छ नि त सेटेलाइटमा। सेटेलाइटमा acceleration to gravity of earth कति हुन्छ? जिरो हुन्छ। त्यही भएर यसको टाइम पिरियड इन्फिनिट आउँथ्यो। त्यही भएर इफ हाम्रो सिम्पल पेन्डुलम सिस्टम थियो भने चाहिँ यहाँ टाइम पिरियडलाई एफेक्ट गर्थ्यो। तर यहाँ के छ? हाम्रो स्प्रिङ सिस्टम छ। स्प्रिङ सिस्टमलाई सेटेलाइटमा लाग्दाखेरि केही एफेक्ट हुँदैन टाइम पिरियडमा। सो यति गर्दाखेरि हाम्रो 5 मार्क्स सिम्पली आउने भयो। हस्, thank you. के क्वेरिज छ भने हजुरहरूले क्वेसन कमेन्ट सेक्सनमा गएर छोडिदिँदा हुन्छ।